नमस्कार, OTVNepal.com को OTV विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न विषयमा केन्द्रित रहँदै सम्बन्धित व्यक्तिसँग कुराकानीलाई अगाडि बढाउने क्रममा आज हामी रहेका छौँ काभ्रे पलाञ्चोक जिल्लाको पनौतीमा र त्यहाँ अवस्थित तेजगङ्गा बहुमुखी क्याम्पसकी क्याम्पस प्रमुख डाक्टर अम्बु भवानी कार्कीसँग विशेष कुराकानी गर्नेछौँ। उहाँ चाहिँ खास गरी संस्थापकहरूले नै सुरु गरेर को पब्लिक क्याम्पसहरूबाट पहिलो महिला क्याम्पस प्रमुख पनि हुनुहुन्छ नेपालको। उहाँसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म यतिखेर उहाँलाई स्वागत गर्छु। अम्बु म्याम, यहाँलाई स्वागत छ।
हजुर हजुर, नमस्कार।
के छ, आराम हुनुहुन्छ? दिनचर्या कसरी बित्दैछ?
आराम छ, राम्रोसँग बित्दैछ।
हजुर, अब तपाईँ चाहिँ आफै संस्थापक रहेर पब्लिक क्याम्पसको पहिलो महिला क्याम्पस प्रमुख हुनुहुन्छ देशभरिको।
हजुर,
कति वर्षदेखि यो जिम्मेवारीमा, यो पदमा हुनुहुन्छ?
मैले क्याम्पस पढाउन थालेको चाहिँ 22 वर्ष भयो। काभ्रे बहुमुखी क्याम्पसबाट पढाउन सुरु गरेको होइन। यही क्याम्पस स्थापना गरेको चाहिँ 18 वर्ष भयो। महिलाको नेतृत्वमा आफै फाउन्डर भएर स्थापना गरेको पहिलो, सम्भवतः पहिलो भनेर म बुझ्छु होइन। म पब्लिक क्याम्पस सङ्घको केन्द्रीय उपमहासचिव पनि छु। म पहिलेदेखि पब्लिक क्याम्पस सङ्घको केन्द्रीय सदस्य थिएँ अनि उपमहासचिव, यो कार्यकालमा उपमहासचिव छु। एकचोटि कोषाध्यक्ष भएँ। पब्लिक क्याम्पसहरू जनस्तरबाट सञ्चालित क्याम्पसहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा पनि लागिरहेका छौँ अहिले हामी।
मलाई एउटा चाहिँ अलि अनौठो खालको प्रश्न गर्न मन लाग्यो म्यामले, यो कपाल चाहिँ सामान्यतया जेन्ट्स स्टाइलमा भनौँ न, लेडिज भन्ने लामो कपाल हुने त्यो खालको एउटा परिकल्पना, त्यो दृश्य देख्छौँ, तर यो स्टाइलमा किन कपाल काट्नु भयो?
मैले पहिला कपाल पम्प गरेर ठुलो पालेको थिएँ ब्याचलर डिग्री पढ्दासम्म होइन।
हजुर हजुर
अनि डिग्री सकिएर काभ्रे बहुमुखी क्याम्पस पढाउन जाँदा पनि 2 वर्षसम्म त मैले पालेकै थिएँ।
हजुर
अनि पछि म अब यसो अध्ययन सध्ययन गर्ने क्रममा चाहिँ कपाल लामोभन्दा छोटो चाहिँ सजिलो हुन्छ, आनन्द पनि आउँछ भन्ने कुरो पनि बुझेँ। अनि बुझिसकेपछि कहिलेकाहीँ मान्छेले निखोज्दैन कपाल खौरे जस्तो फाल्छु भन्छन् नि, अनि म पनि अब कपाल यो काट्न कोर्न झन्झट हुन्छ, कपाल काट्छु भनेर चाहिँ मैले कपाल काट्न सुरु गरेँ। अनि सुरु गरिसकेपछि त्यो काटेको दिन मलाई यति आनन्द भयो कि बेला बेला हात यहाँ पुग्छ, कस्तो आनन्द हुन्छ।
हजुर
अनि कपाल काट्दाखेरि धेरै सजिलो लाग्यो मलाई लामो पाल्दाखेरि भन्दा।
हजुर
त्यही भएर मैले कपाल काटेँ, सजिलोको लागि पनि हो एउटा।
हजुर। अब मैले चाहिँ यसलाई एउटा सिम्बोलिक रूपमा कहाँनिर जोड्न खोजेँ भने 18 वर्षदेखि एउटा पब्लिक क्याम्पस आफैले स्थापना गरेर त्यसको क्याम्पस प्रमुखको रूपमा जुन एउटा निर्भीक एउटा लिडरसिप पनि दिइरहनु भएको छ। अनि अर्को कुरा चाहिँ अनौपचारिक कुराकानीमा पनि हामीले थाहा पाइसकेका छौँ कि म्यामको बुवाको छोरा थिएनन् होइन, छोरी भएर आफैले यो सबै लिडरसिप दिइरहँदाखेरि कतै त्यो कुरासँग पनि कपाल कटाइको कुनै सम्बन्ध छ कि भनेर मैले जोड्न खोजेको।
हजुर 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 हजुर, सम्बन्ध छ। हुन त अब मेरो बुवाको छोरा नभएको हामी 6 जना दिदीबहिनी छोरीहरू, 6 जना दिदीबहिनी छोरीहरू हुँदाखेरि हाम्रो मानसिकता थियो।
हजुर
मानसिकता हुँदा हुँदै विभिन्न अध्ययन गर्ने क्रममा नारद पुराणमा मेघा ऋषिको छोरी पाञ्चालले पनि क्रिया बसेको थियो। त्यो जमानामा छोरीहरूको पनि व्रतबन्ध गर्ने चलन पनि थियो, छोरा र छोरी नछुटाउने चलन थियो भन्ने पनि बुझ्यो। अब अहिले पनि म 5 दिने अन्त्य पद्धतिको केन्द्रमा छु। पराशर ऋषिको पालामा त अझ 5 दिन क्रिया बस्ने पनि चलन रहेछ। अनि बुवा मम्मीको सबै थोक गर्नुपर्छ भन्ने लाग्दा लाग्दै अगाडि बढेको हो। अनि त्यो बढ्ने क्रममा मेरो बुवा आर्मीको, अब हामीलाई छोरीहरूलाई लड्न भिड्न सिकाएर एकदम राम्रोसँग अगाडि बढाउनु भएको थियो। जस्तै अब म आफै पनि सिटेरो कराते खेल्छु होइन। त्यो हिसाबले गर्ने क्रममा घाँगर लाए छोरी होइन्छ, पाइन्ट लाए छोरा होइन्छ भन्ने बुझाइ 8-9
त्यो आम साइकोलोजी नै भयो त्यो सामाजिक रूपमा पनि।
क्लासम्म त्यस्तो थियो।
हजुर।
अनि त्यसरी अगाडि बढ्ने क्रममा संस्कारले मात्रै छोरी कमजोर हुने, खास त वास्तवमा छोरी मान्छे कमजोर हुँदैनन् भन्ने चाहिँ मलाई लाग्छ। किनकि त्यो वातावरणले कमजोर बनाउने रहेछ अनि सोसाइटीले कमजोर बनाउने रहेछ। किनभने छोरी मान्छे घरभित्रै बस्नुपर्छ यसो भन्दा भन्दै वास्तवमा कमजोर छैन। अनि त्यो हिसाबले अगाडि बढ्ने क्रममा अशिक्षाले गर्दाखेरि समाजमा विकृति विभिन्न आयो, छोरा छोरीको पक्षपात भयो र शिक्षा नै सबभन्दा ठुलो कुरा हो भने मम्मीले पनि भन्नुहुन्थ्यो। मम्मी पनि अब अमरसिंह थापाहरूको सन्तान भएको हुनाले अलिकति सचेत हुनुहुन्थ्यो, अलिअलि पढ्नु भएको थियो होइन। अनि बुवा मम्मीको त्यो कुरा हुँदै जाँदाखेरि बुवाले पनि अब छोरा छोरी नछुट्याउने, जवाहरलाल नेहरूको एउटा छोरी हुँदाखेरि त विश्व खाएको छ, मेरो त 6 जना छन् भनेर गर्व गरिसिन्थ्यो। अनि अब विभिन्न ठाउँमा सरह हुने क्रममा पाल्पा जिल्लामा जाँदा, उता जिल्लामा जाँदा अनि हामी चाहिँ अब केटाकेटीमा छोरा छैनन् त भनेर बुवैलाई खिसी गर्दा तिमीहरू को भनेर गाला पड्काउँदाखेरि ए हामी त सबै थोक गर्नुपर्ने रहेछ भन्ने बुझाइले हुर्केको कारण पनि एउटा भयो। र अर्को छोरा नहुने घरमा छोरी हुँदा अपमान गर्ने जुन स्ट्रगल 5 वर्षदेखि गरेको स्ट्रगल अहिलेसम्म गरिरहनु परेको छ। अनि त्यो पीडाले गर्दा शिक्षा संस्था नै खोल्नुपर्छ भन्ने मानसिकता पनि जाग्यो र छोरीले सम्पत्ति मात्रै खाँदैनन्, बाबाआमाको नाम राख्नलाई यतिसम्म गर्न सकिन्छ भन्ने उद्देश्यले गरियो। तर त्यो स्ट्रगल त छँदैछ, तर यसलाई शिक्षा क्षेत्रमा कसरी अगाडि बढाउने भन्ने पनि एउटा रह्यो।
हजुर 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 हजुर। मैले कहाँनिर जोड्न खोजेँ भने हुन त अहिले अब नारी सशक्तिकरणका कुराहरू पनि छन् र एक खालको नेतृत्व तहमा पनि संविधानले नै एउटा ग्यारेन्टी गरिसके पछाडि अहिले विभिन्न लेभलमा महिलाहरू हुनुहुन्छ।
हजुर
तर अहिलेको यो सिचुएसनको कुराकानी भन्दा पनि हिजो डाक्टर अम्बु भवानी कार्कीले सङ्घर्ष गर्दाका दिनहरू भनेको एकदमै सामाजिक रूपमा अर्कै सिन थियो। त्यतिखेर एउटा महिलाले म लिडरसिप गर्छु भन्दा अथवा अगाडि बढ्दाखेरि कुन खालका समस्याहरू थिए होला त्यो अहिले हामी कल्पना मात्र गर्न सक्छौँ। मैले सिम्बोलिक रूपमा जोड्न खोजेको चाहिँ बुवाको छोराहरू थिएनन् र छोरा नभए पनि छोराभन्दा कम हामी छैनौँ भनेर देखाउनलाई तपाईँले जुन एउटा लिडरसिप दिनुभयो, जुन आज ठाउँमा हुनुहुन्छ।
हजुर
अर्को कुरा केही केही विद्रोही चेत जस्तो तपाईँको जीवनलाई बुझ्दाखेरि, बाहिरबाट बुझ्दाखेरि अलिकति आम मान्छेहरूभन्दा केही फरक सोच राख्ने जस्तो मैले केही उदाहरणहरू दिन्छु। जस्तो त्यतिखेरको समयमा पनि मैले सुनेसम्म तपाईँले अन्तर्जातीय विवाह गर्नुभयो र बुवाको क्रिया जुन आफैले पनि गर्नुभयो त्यतिखेर नै, लगायत अब विभिन्न लिडरसिप लेभलमा पनि राजनीतिमा त्यो बेलादेखि नै जोडिएर यहाँसम्म आउनुभयो भन्दा एउटा सामान्य महिलाले आज पनि अम्बु भवानी कार्की बन्ने आँट त गर्दिनँ नि, अम्बु भवानी कार्कीले त्यो आँट किन गरी, म त्यहाँनिर जान चाहन्छु खास।
हजुर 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 हजुर। अब यो आँट, आत्मबल भन्ने कुरो एउटा पारिवारिक संस्कार पनि हुन्छ होइन। अनि अर्को कुरो भनेको छोरी मान्छेहरूको पीडा छोरी मान्छेले बुझ्न सक्नु पर्यो र आफू को हो भनेर चिन्न सक्नु पर्यो। र यहाँले भन्नुभयो सङ्घर्षका कुरा, त्यो सङ्घर्षको त कतिपय त्यो कल्पना त्यो फेरि सम्झिन नपरे हुन्थ्यो। पल पलमा मार्छ सोसाइटीले, पल पलमा मरेर पल पलमा बिउजिनु पर्छ। मेरो बुवा ब्रेन हेमरेज भएर बितेको कुरा ताजै छ, किनकि मेरो बुवा आर्मीको कर्नेल भएर गाउँमा एउटा प्रबुद्ध व्यक्ति हुँदाखेरि पनि उहाँले छोरी छोरी पाएको कारणले मैले एउटा अनुभव के गरेको छु भने छोरी जन्मिनु छोरीलाई त सम्पूर्ण स्वतन्त्रता छ, तर छोरी पाउने बाबुले समेत समाजमा बाँच्न कठिन पार्ने सोसाइटी त्यो बेलामा थियो र अहिले पनि छ। कतिले छोरा पाउनको लागि अर्को बिहे गरेका कुराहरू छन्। अब त्यो हुँदाहुँदै पनि छोरी र छोरा बराबर हो भनेर अगाडि बढ्नुपर्छ भन्ने धारणाले अगाडि बढ्नको लागि प्रेरणा एउटा परिवार भयो। अर्को आफैले पनि यो समाजले दिएको प्रताडना, समाजले दिएको सजायले गर्दाखेरि पनि उग्र बनायो। र अर्को कुरो कहिलेकाहीँ गड गिफ्ट पनि हुन्छ, यो यस्तो गर्नुपर्छ भन्ने भावना हामी सबै दिदीबहिनीमा भयो। हामी 6 जना दिदीबहिनी। बुवा बित्दाखेरि अब बुवा 4 बजे बित्नुभएको, राति 12 बजे दागबत्ती दिया हो होइन। अब कुराकानी भयो, मेरो साइलो बुवा माइलो बुवाहरूले पनि नराम्रो त भन्नुभएको होइन, ए तिमीहरू किन बस्छौ हामी बस्छौँ भने। अब त्यो बेलाको कुरा कति भन्न चाहिनँ मैले, किनभने अब सामान्य भएको भए लठीचार्ज हुनुपर्ने स्थिति भएको थियो। आर्मी परिवार भएको हुनाले आर्मीहरूले साथ दिएकै भन्नुपर्छ। र अनि त्यो हामी दाह संस्कार दागबत्ती दिन पनि धेरै गाह्रो पर्यो। त्यो बेलाको सङ्घर्षका कुराहरू कतिपय कुराहरू गर्वमा राख्नुपर्ने हुन्छ होइन। अनि किरै बस्यौँ, लाजिमपाटमा बस्यौँ, बगैँचामा ढिकुरो थापेर सबै कामहरू गऱ्यौँ।
हजुर
वर्षै दिन बर्खी बाऱ्यौँ, सेतो लुगा लगाएर। अहिले पनि श्राद्ध गर्दैछौँ। 57 सालमा मम्मी बित्दाखेरि फेरि काकाहरूले सबै सघाउनु भयो, मेरो कान्छा काकाले नै डालो बोक्नुभयो, ढिकुरो चाहिँ बगैँचामै उठायौँ। सबै कामहरू गरेर अगाडि बढ्ने क्रममा मम्मी बितेकै साल यो क्याम्पस स्थापना भएको मम्मीलाई थाहा छ।
हजुर हजुर
मम्मी साउनमा तीर्थ जानुभयो, साउनको 19 गते उहाँको डेथ भयो। यो क्याम्पसले सम्बन्धन पाएको मङ्सिरको 6 गते, भदौको 25 गतेदेखि हामीले ब्याचलर लेभलको पठन पाठन सुरु गरेका थियौँ।
हजुर
हाम्रो नाममा क्याम्पस खुल्यो भन्ने चाहिँ थाहा पाउनु भएको छ। र कतिपय मैले आरोप कस्तोसँग खानु पऱ्यो, तेज र गङ्गा, तेज प्रताप सिंह कार्की मेरो बुवाको नाम, गङ्गा कुमारी कार्की मम्मीको नाम, तेज गङ्गा राख्यो, बाउ र आमा नमरेको आमालाई मरेको बाउसँग जोड्या भएर मम्मी बित्या हो कि भन्नेसम्म तर्क पनि आयो।
बुवाको नाम हजुर
अनि मर्नु बाँच्नु भनेको आयुको कुरा हो भनेर मैले इजिली लिएँ।
आरोप
अनि सबै कुरो जो होगा भले होगा, भलेको पछि कुछ नहीं होगा भने जस्तो जे हुन्छ राम्रैको लागि हुन्छ, राम्रै गर्नुपर्छ भन्ने लाग्छ। र अहिले पनि सङ्घर्ष स्ट्रगलहरू सिद्धिएको छैन। सकेसम्म यही क्याम्पसलाई पनि जरैदेखि ओखल दिन पाए हुन्थ्यो भन्ने एक वर्ग पनि छ।
अझै छन्।
यही क्याम्पसमा पढेर क्याम्पसकै पनि असाध्यै राम्रो गर्नुपर्छ भन्ने पनि छन्, यो काम छैन भन्ने पनि छन्, र मैले दिएको जग्गामा पनि अलिकति हामीलाई दिएर दिने हो भन्ने पनि छन्। त्यो गाह्रो छ।
अब व्यवस्थामा खास गरी म आज तपाईँ एउटा सशक्त नारी भएको हिसाबमा अलिकति नारी सशक्तिकरणको विषयलाई जोडौँ भन्ने चाहन्छु।
हजुर
एक खालको महिलाहरू अहिले पनि ठिकै छ, समाजमा जे छ चलेको बढी उ नगरौँ भन्ने, अब यसै पनि समाजले पोथी बाँचेको राम्रो हुन्न भन्ने त्यो एउटा ट्याग त युगौँदेखि लगाइरहेको छ।
छ, अहिले पनि छ,
अनि त्यो एउटा सामान्य घेराबाट बाहिर निक्लिन नचाहने, अनि कोही कोही चाहिँ बिस्तारै सशक्तिकरणको बाटोमा जाने, अझ त्यहाँभन्दा पनि विद्रोह गरेर अम्बुभवानी कार्की बन्न त बडो गाह्रो छ। भनेको यो प्रोसेस, त्यो विद्रोह गर्न, विद्रोही भनौँ न एक खालले अहिले समाजसँग, त्यसबाट निक्लिनको लागि कसरी मोटिभेट गर्नुहुन्छ भन्नाले आफ्नो एउटा अधिकारको लागि, एउटा सशक्तिकरणको लागि चाहिँ तपाईँ आम महिलाहरूलाई मोटिभेट कसरी गर्नुहुन्छ?
विद्रोह नै हो। महिलाहरू आफ्नो अस्तित्वमा बाँच्न चाहनु पर्यो, पालिने होइन पाल्न पनि सक्छौँ भनेर अगाडि बढ्नु पर्यो। किनकि घरदेखि बाहिरसम्म सञ्चालन गर्न सक्नु पर्यो। घरको भान्सा चुलो चौका मात्रै पनि होइन, चुलो चौका हाम्रो प्यावा हो, फेरि त्यो हामीले छोड्नुपर्छ म भन्दिनँ, त्यो सहित बाहिर निस्किन सक्नुपर्छ। र मैले अहिलेसम्मको मूल्याङ्कनमा त महिलाहरू अब्बल छन् यो कुरा, किन घरभित्र पनि उनीहरूले घर पुरा चलाउन सक्छन्। पुरुषहरूले अहिलेसम्म बाहिरी संसार चलाउन सकेका छ, महिलाहरूले घर संसार मात्रै चलाएछन्। तर महिलाहरू घर संसार चलाइकन बाहिर पनि उत्तिकै चलाउन सक्ने क्षमता राख्छन्। जस्तै एउटा अफिसमा श्रीमान श्रीमती सँगै गएर आएपछि श्रीमान पत्रिका हेर्न थाल्नुहुन्छ भने श्रीमतीले घरको पकाउने तुलाउने त्यो पनि चलाउन सक्नुहुन्छ। श्रीमानलाई गर्नुपर्छ भनिरहनु हुँदैन, भन्नु पनि हुँदैन, त्यो हाम्रो अधिकार दिनुहुन्न भन्छु म त। त्यो पकाउने तुलाउने र घरभित्रको अधिकार त अझ दिनुहुन्न, कसैलाई आफैले गर्नुपर्छ भन्ने मेरो धारणा छ। किनभने त्यो हाम्रो पहिचान हो र त्यो एक स्टेप चाहिँ महिलाहरू माथि जानु पनि हो। किनकि लाल पूर्जा पुरुषको हुँदा हुँदै पनि त्यो खेतीबाट आएको अन्धको बेलुका अफिसबाट आउँदाखेरि भात नपकाइदिनु भोकै सुत्छ, भोकै सुत्नसम्म लान सक्ने क्षमता भएको महिलाहरूले आफ्नो अस्तित्वै नचिन्ने, सोकेसमा सजाएको जस्तो पुतली जस्तो बन्न चाहने, मलाई यो भए खान्छु, यो भए खान्न, यो भए लाउँछु, यो भए लाउनु भन्नु त पुतली जस्तो हो नि। त्यस कारण अस्तित्व भएको जीवन बाँच्नुपर्छ, सोकेसमा सजाएको पुतली भएर बाँच्नु हुँदैन। र अहिले अधिकांश महिलाहरूमा अथवा छोरा मनोरञ्जनतिर ध्यान धारणा गयो, सुख सयलतिर गयो, जसरी हुन्छ सुख सयल गर्न पर्ने, मोबाइल खेलाउन पाउनु पर्ने, सबै सुख मात्रै गर्न पर्ने, अरू दुःख गर्न नसक्ने, हामी काम गर्न सक्दैनौँ भन्ने भावनाले गर्दा महिलाहरू पछि परेको हो।
अब सानैदेखि एक खालको राजनीतिक चेत मात्रै होइन, त्यसमा सक्रियता पनि थियो तपाईँको र अहिले पनि छँदैछ। एकातिर शैक्षिक पाटोमा यो एरियामा एउटा मूर्धन्य व्यक्तित्व स्थापित हुनुहुन्छ र राजनीतिक हिसाबमा पनि कुनै न कुनै रूपमा तपाईँ हुनु नै हुन्छ। अहिले सम्झिँदा तपाईँकै ब्याचीहरू अहिले झन्डा हल्लाएर हिँडिरहेछन्, धेरैजना छन्।
हजुर
कहिलेकाहीँ बरु त्यता चाहिँ बढी गर्न पाएको भए, हुन त शिक्षा क्षेत्रबाट पनि एउटा शैक्षिक जनशक्ति निर्माणमा धेरै ठुलो योगदान तपाईँले दिनुभएको छ, त्यहाँमाथि पनि आफ्नो बुवा आमाको नामै जोडेर यो क्षेत्रमा एउटा ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
हजुर
तर एउटा नीति निर्माण तहमै रहेर कम्तीमा अलिक बढी भूमिका खेल्न सक्थेँ कि मैले भनेर अहिले त्यस्तो रियलाइज, आत्मसमीक्षा केही गर्नुहुन्छ?
लाग्छ। तर मैले राजनीतिक क्षेत्रमा पनि अहिले झन्डा हल्लाउनेहरू अहिले राजनीतिमा चाहिँ नि सांसद मन्त्रीहरू हुनुभन्दा कम काम चाहिँ अहिले पनि गरेको छैन। अहिले पनि म अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य छु, पब्लिक क्याम्पस सङ्घको उपमहासचिव छु, त्यो चाहिँ अब भातृ सङ्गठन होइन। सामाजिक अध्ययन मञ्चमा केन्द्रीय उपाध्यक्ष छु र चुनावहरूमा म अहिले झन्डा हल्लाउनेहरू अथवा मेयर उपमेयर बन्नेहरूको लागि उहाँहरू सरै खडिदिएको पनि छु। र पनि मलाई कहिलेकाहीँ के चाहिँ लाग्छ भने चाणक्यले तिमीले राजनीति छोड्यौ भने तिमीलाई तिमीले छोडेका मान्छेहरूले शासन गर्छन् भनेको छ। अनि यो शिक्षा शैक्षिक नीति बनाउने पनि राजनीतिक व्यक्तिहरूले हो। राजनीतिक व्यक्तिहरू राम्रो मान्छेलाई पुर्याउन सक्यो भने शिक्षा नीति पनि राम्रो बन्छ, सबै राम्रो बन्छ, सकेन भने बन्दैन। र पनि हामीले छोड्नु हुँदैन। छोड्नु राजनीति भनेको अभावलाई पूर्ति गर्ने ठाउँ हो। जस्तै एउटा बच्चा कोक्रोमा सुताउँदाखेरि आनन्दले निदाउँदै आमाले दुध खुवाउनु पनि चासो गर्नुहुन्न। जब बच्चा रुन्छ अनि आमाले ओहो बच्चालाई भोक लागेको छ भन्नुको अर्थ राजनीति त्यहाँ पनि भयो। किन कुनै आवश्यकता पुरा गर्नको लागि माग्नु राजनीति हो। र पनि अहिले देशमा जे भइरहेको छ, अहिले भइरहेको नेतृत्व वर्गहरूले जे गरिराख्नु भएको छ त्यसमा अलिकति चित्त नबुझ्दो पनि छ। र राम्रा मान्छे बाहिर अथवा केही मान्छे भित्र पनि हुनसक्छ, त्यसमा राजनीतिक व्यक्तित्वहरूले पनि राम्रो राम्रो छानेर यसले भए यस्तो गर्न सक्छ भन्ने लानुपर्छ। अब हुनसक्छ लगिराखेको छ, मेरो नजरमा नभए पनि अरू नजरमा राम्रो राम्रो मान्छेहरू पुगिराख्नु भएको छ होला। तर हामीले पनि ठाउँ ठाउँमा बसेर सल्लाह सुझाव गराउनु त गराइराखेका छौँ, तर उचित हामीले सल्लाह दिन सकेका छैनौँ कि
जस्तो मैले ठ्याक्कै बुझ्नु खोजेको चाहिँ अब तपाईँ राजनीतिमा म ठ्याक्कै चासो नभएको, राजनीति जेसुकै होस् म जुन ठाउँमा छु त्यसलाई बेटर गर्छु भनेर बसेको मान्छे पनि होइन, किनभने राजनीतिमा सक्रियता चासो मात्र होइन, सक्रियतापूर्वक नै निरन्तर रूपमा तपाईँ लागिरहनु भएको छ।
होइन। हजुर,
अनि यसो भइरहँदा अलिकति बढी क्रियाशीलता सायद त्यतातिर बढाइदिएको भए अथवा बढाउनु भए एक तहसम्म जान सक्ने त्यो तपाईँको क्रियाशीलता, निरन्तरता, योग्यता सबै कुराले भएको कारणले गर्दाखेरि कतै निकट भविष्यमा नै अलिकति बढी क्रियाशीलतालाई बढाउने एउटा तहसम्म पुग्ने भन्ने त्यस्तो के प्लानिङ गर्नुभएको छ?
मेरो क्रियाशीलता बराबर छ।
क्याम्पसमा म बिहान 10 बजीसम्म पढाउने हो अनि अरू क्याम्पसको बारेमा सोध्छु र अधिकांश समय अहिले मेरो क्रियाशीलतामै छ। म अरूभन्दा कम गरेको छैन। अरू बैठकमा म यहाँ संस्था चलाएर जाँदा पनि बैठकहरूमा 11 बजी छ भने 11 बजी पुगेको हुन्छु। अरू साथीहरू 11:30 बजी आउनुहुन्छ, ढिला गर्नुहुन्छ। त्यसो गर्दाखेरि पनि भइराखेको छ। तर मैले कुनै बैठकहरू छोडेको छैन अहिलेसम्म, कुनै कामहरू छोडेको छैन। एक साथ लगेको छ र अर्को चुनावमा उठ्नु र चुनाव जित्नु मात्रै राजनीति होइन, पार्टी चलाउनु पनि राजनीति हो। जस्तै हिजै मात्रै पनि मैले चाहिँ नि महिलाहरूको बैठक राखेर यसो यसो गर्नुपर्छ भने निर्देशन अथवा बैठक राख्ने काम गर्नु पनि हो। चुनावी त एउटा पाटो मात्रै हो। त्यस कारण आफ्नो पाटोबाट जे गरिरहेको छु म सन्तुष्ट छु, गरिरहेको छु र देशलाई केही योगदान गर्न सकिरहेको छु भन्ने एउटा कुरो। अर्को कुरो शैक्षिक व्यक्तित्वहरूले शिक्षा चेतना जगाउनुको लागि पनि राजनीति छोड्नुहुन्न भन्ने पनि लाग्छ मलाई। अनि यो शैक्षिक क्षेत्रमा क्रियाशील हुनुपर्छ। र अर्को कुरो बौद्धिक वर्गले झन्डा बोकेर देश बिग्रियो कि जस्तो पनि लाग्छ। किनकि बौद्धिक वर्गले जब झन्डा बोक्थ्यो तब नेताहरूले बौद्धिक वर्गलाई हेप्यो। अब जस्तै विदेशहरूमा प्रोफेसरले त्यहाँ प्रधानमन्त्रीलाई समेत हल्लाउँछन्। अब हाम्रो यहाँ शैक्षिक व्यक्तित्व टिचरहरूको मान्यता छैन। टिचरहरू पनि आफ्नो मान्यता बस्न नसकेको होला। हुन त अब योग्यता पुगेका मान्छे अब क्याम्पस पढाउनुको लागि 50% कटेको हुनुपर्छ, यो क्राइटेरिया भनेको छ। त्यो क्राइटेरिया अनुसार बनाएपछि म कुनै राजनीतिक नियुक्तिको लागि झन्डा बोकेँ भने म त कमजोर भएँ नि, मलाई त नेताले त पेल्छ नि। त्यस कारण मैले अहिलेसम्म कुनै पदमा आएर मलाई यो पद चाहिन्छ भनेको छैन। तर आफ्नो अडानका साथ बस्नुपर्छ हो। तर सबैभन्दा राम्रो पवित्र पेसा चाहिँ मलाई यो टिचर पेसा, शिक्षण पेसै लागेको छ।
अब कुराकानीको करिब हामी अन्तिममा छौँ। अन्तिममा हामी मार्फत के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने मान्छेले आफ्नो आत्मबल बोक्नुपर्छ, अस्तित्वको लडाइँ लड्नुपर्छ, अस्तित्वको लागि बाँच्न सक्नुपर्छ। अनि जब आफ्नो अस्तित्व छैन के पनि छैन। अनि अस्तित्व मेटी मेटी सुख सहल गर्न चाहन्छ भने त्यो मान्छे कहिल्यै सफल हुँदैन। जब आफ्नो अस्तित्वको लडाइँ लड्दाखेरि जतिसुकै कठिनाइ परे नथाकेर 60 साल भएर उभिन सक्यो भने सफलतामा पुगिन्छ भन्छु म त।
हुन्छ, हामीलाई समय दिनुभयो, यो समय यो संवादका लागि धेरै आभारी छौँ यहाँप्रति।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद। उहाँदेखि आउनुभयो, काठमाडौँदेखि आउनुभएको छ, बस्नुभएको छ। म बिहान क्याम्पस पढाउँदाखेरि बसेर अहिले चाहिँ केही कुरा लिएर जान्छु भनेर मलाई यहाँले चाहिँ मिडिया सामु लान खोज्नु भएको छ, त्यसमा धन्यवाद छ, धेरै खुसी छु।
हस्, thank you, thank you.
हजुर।